कति भिड्नु उसँग अब?
हाई।
हेलो।
हाई।
के हो तिमी त हरियो कलर?
हजुरले ल्याइदिएको चुरा लाउनु लाग्छु मैले आज।
हरियो कलरमा त साझा यातायातको बस जस्तो पो देखिरहेको छौ त आज। ए सरी सरी सरी, जिस्केको। पिकक जस्तो, पिकक जस्तो, पिकक।
के भयो? काटेर जान लाग्यो मसँग नबोलिकन।
मलाई निन्द्रा लाग्छ होला, म राति सुत्न सक्छु होला, तडपिन्छु, छटपटिन्छु म यहाँ।
ए अनि तडपिनु परेन, कस्तो होला?
अनि
कस्तो लागिरहेछ त हेर त चुरा।
एकदम दामी। खै अर्को हात देखाउ त।
अर्कोमा त छैन।
ठिक छ, राम्रो देखिरहेको छ, कहाँ अलिक देखिरहेको छ त। खै एकछिन देखाउ त। यस्तो अलिकति स्टाइलमा बस न, अलिकति अलिकति अलि लजाएर, हल्का लजाउ त। भयो भयो भयो, धेरै होइन, बिस्तारै थोरै, त्यति दिँदै पनि अझ हल्का हल्का लजाउ। बाबा यो मान्छेले त मारे यहाँ च्याटभरि केटा लड्यो लड्यो केटाहरू लड्यो।
के हो त नि आज पुरै अफिसको हाकिम जसरी बसिरहेको छ त हजुर त।
अभि बस्न नपाउनु मैले
उता जाऊ त, कट्टु ला होला तिमीलाई पक्कै।
होइन, म प्यान्ट सेन्ट लाएर बसेको, म बस्न नपाउनु
उता जाऊ, उता जाऊ।
आज झन्
गइस पछाडि गइस।
म फर्मल तरिकाले आउँदाखेरि पनि तिमीलाई पुगेन होइन? कति शङ्का, कति शङ्का।
मलाई होइन, मलाई त हजुर त्यो ब्ल्याक ज्याकेटमै राम्रो लाग्छ।
ए ब्ल्याक ज्याकेटमै हो होइन, मलाई अझ यस्तै अलिकति फर्मल तरिकाले आउन मन थियो मलाई चाहिँ, त्यही भएर चाहिँ आएको हो।
तर कट्टु ला होला पक्कै मान्छे। ल ल भनेर गरेर देखाइछु त।
कट्टुला होला रे।
गइसु त पछाडि गइसु त।
ल असल मान्छे पुरा सुट बुटमा बसिरहेको मान्छेले कट्टु लगाएको भन्न लाज लाग्दैन तिमीलाई? म पनि
हजुर जहिले पनि के गर्छ यता सुन्छु, जहिले हजुर के गर्छ?
सुन, म पनि भनौँ यहाँबाट, ओहो माथिपट्टि त हरियो टप राम्रो रहेछ, तल पनि कट्टु लाग्ला भनौँ।
कट्टु लाग्छ नि
कट्टु किन लाग्छ? अब कस्तो मान्छे कट्टु नलागिन बसिरहेको छौ तिमी बाहिर सुरुवाल लगाएर, कस्तो मान्छे होला।
नाइट कट्टु लाएर बस्छ। ए हाकिम साहब यता सुन्छु त, हाकिम साहब, ए हाकिम यता, ए मेरो हाकिम साहब यता आऊ त।
कस्तो मान्छे यार तिमी यार। भन, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्। भन त।
होइन, हजुरको गाउँ कता रे? हजुरको गाउँ कता रे?
मेरो गाउँ त
गाउँ कता भन्छ नि पहिला, गाउँ कता?
धादिङ। धादिङ
धादिङको हजुरको ससुराली हो के? ऊ चाहिँ कता हो हजुरको घर?
धादिङ। तिमी धादिङबाट हो? मेरो गाउँ सुदूरपश्चिम नेपाल, पश्चिमबाट।
सुदूरपश्चिम बक्सियोस् भन्दा लाग्थ्यो मैले अघि, कता बक्सियोस् भन्दाखेरि।
तिमीलाई त सुदूरपश्चिम बक्सियोस् भन्दा पनि एउटा कट्टु चाहिँ बक्सियोस् गर्नु पर्ला जस्तो छ उतापट्टि लाखै छैन।
कुन कट्टु चाहियो भन न, म तिमीलाई कट्टु गिफ्ट गर्छु ल भन।
ओके गाइस, 11:11 भइसकेको छ। हजुरहरू सबैको राम्रो होस् धेरै पछि। ओ my,
हजुरको फलोस् फुलोस् छ।
सबैको फलोस् फुलोस्, राम्रो होस्, चलपल होस् है।
हजुर कुन कुन भगवान् राख्छ अगाडि देखाउँछु त?
भगवान राम र हनुमानजी,
मैले पनि भगवान् राख्छु क्या अगाडि।
भगवान राम र हनुमानजी भएपछि कसको के डर, बाण हानिहाल्नुहुन्छ, गदा चलाइहाल्नुहुन्छ। Love you. यसरी त्यहाँ वालपेपर राख्यो भने भूतहरू त भागा भाग भागा यस्तो गरेर देखाउँछु त फेरि भूतमा मैले त फेरि सिधै भागा भागो।
मैले चाहिँ ऊ लाग्छु गौतम बुद्ध।
ठिक छ, ठिक छ, चाहिएकै छ त्यो गौतम बुद्ध त अलिकति पिस शान्ति त चाहिएकै छ तिम्रो लाइफमा। त्यही भएर
मलाई किन चाहिने हो र? हजुरलाई चाहिँ चाहिएछ बरु पिस शान्त। म त यसै नि शान्तै छु।
होइन, मलाई त चाहिएकै छ शान्ति, सीता, बबिता, रिता, गीता सबै, आँचल, अस्मिता सबैजना।
लाज लाग्दैन मेरो अगाडि त्यस्तो भन्न? एकचोटि फेरि भन त। फेरि
एकचोटि फेरि, एकचोटि फेरि।
एकचोटि फेरि मतलब उनीहरूको नाम ल्याउ त फेरि एकचोटि मेरो अगाडि।
बस।
एकचोटि फेरि नाम लिने, कुनै पनि लड्कीको कुनै पनि केटीको नाम लिने होइन मेरो अगाडि। अघि कसलाई फुल दिइरहेको थियो भन त?
सबैजनालाई किन यसको यही कुराको पछाडि म सबैजनालाई माया गर्छु त,
स्पेसल तिम्रो स्पेसल वान चाहिँ कुन चाहिँ हो?
यस्तो केही पनि हुँदैन, म सबैलाई समान रूपले माया गर्छु, सबै एउटै हो मेरो लागि। कसैलाई बढी गर्नु कसैलाई गरेर भोलिको दिनमा दुख दुख्यो भने कोही अरूको
मलाई त लाग्छ तिम्रो लाग्छ भन्छ भनेर त भन्ने सोचेको त।
के को
म त तिम्रो लाग्छ भनिसिन्छ भन्ने सोचेको त।
लाग्थ्यो मलाई,
के?
माया लाग्थ्यो तर कट्टु नै नलाउनेसँग त म त सक्दिनँ त।
कट्टु लगाएको छ मैले अहिले एकछिनमा भिडियो कल गर्छु। I mean नै म देखाउँदिनँ।
अलिकति
कस्तो होला क्या हजुरले नेगेटिभ सोध्छु थाहा छ?
कल गर्छु हिँड्नु म, कल कट्टु लगाऊ तिमीले भनेर सोध्दै हिँड्नु म। What is this man यार, के बनाइदियो मलाई यार। Oh my God.
मैले त्यस्तो भन्नै खोजेँ होइन, हजुरले रङ लिस, I mean रङ।
Just
अनि के छ, खानासाना खाइस?
खाएर बसेको हो। अब चाहिँ सुत्ने टाइम पनि भएको थियो, त्यही भएर एकछिन।
मलाई वेट गरेर बसिरहेको छु त है।
होइन, निन्द्रा लागेको थियो, एकचोटि हरर मुभी हेरेर निन्द्रा भगाइहालौँ भनेर बोलाएको तिमीलाई।
हरर मुभी हजुर त डर लाग्थ्यो त, अनि हरर मुभी थियो त।
कहिले काहीँ चाहिँ हेर्छु म।
अहिले चाहिँ डर लागेको छैन?
कहाँ, अहिले त म ब्युटिफुलेस्ट गर्ललाई हेर्दैछु ल, ब्युटिफुलेस्टलाई।
एकछिनमै भूत भनिदिन्छ, एकछिनमै भिडियोमा निस्किन्छ। तर यो कोटमा हजुरलाई साँच्ची कस्तो देखेछ थाहा छ?
कस्तो?
त्यो अफिसर मान्छेहरू हुन्छ नि अफिसमा।
अनि अफिसर त हो त, के हामी चाहिँ अफिसर बन्न पाइँदैन?
हजुर त हिरो हो नि, कहाँ अफिसर हो त?
कस्तो मान्छे होला यार, कस्तो मान्छे होला।
राम्रो देखिरहेको छ, चस्मा लगाएपछि त अब दामी देख्छ।
एकचोटि मात्रै लाउँछ फेरि त्यो फेरि तारिफ सारिफ गर्ने होइन नि त्यहाँ। फेरि म भन्दैछु सबजनालाई this is यो चाहिँ
तारिफ नगर्ने रे।
तारिफ नगर कसरी भन्ने।
अब एकचोटि भस्मीको आवाज निकाल्छ त, भस्मे भस्मे डन।
समान समान
सेम देखेछ, सेम भस्मे डन जस्तै साँच्ची।
क्यान्डी क्रस ग्याङ बनाउनु पर्छ हामीहरूले, बुझिस् आमा, बुझिस्? सबजना मिलेर पशुपतिको जुन सबै खाइदिनु पर्छ त्यो।
ल ल ल ल ल।
ओके, अब चाहिँ त्यही हो, सबैजना राम्रोसँग बस्नुहोस्। आबासँग दाइ ब्याटल खेल्नु भने यस्तोसँग ब्याटल के खेल्नु?
कस्तो यस्तो यस्तो भनेको, कस्तो यस्तो भनेको, कस्तो यस्तो यस्तो रे। ल खेल्छु म, आऊ त एकचोटि। हार्यो भने के गर्ने भन्छ? ल के गर्ने हार्यो भने?
मैले जित्यो भने चाहिँ के गर्ने भन, त्यो चाहिँ भन न।
हजुर जित्यो भने मलाई गर्ने एकछिनमा भन्छु।
गर्नु म के गर्छ गर्ने।
ल सुन्छु, मैले जितेँ भने म डान्स गर्छु, जितेँ भने चाहिँ फेरि है।
त्यस्तो हुँदैन, यता सुन,
मैले भनेको हामी दुईजना तिजको सङमा डान्सै गरेको छैन, एकचोटि गरौँ भनेको। हजुरले कट्टु लगाइसकेको छ, त्यही भएर भयो। अरू के?
तिमीले कट्टु नलाएर रहेछौ, त्यसको लागि भयो होला।
मैले ट्र्याक लगाएको छु के, ट्र्याक लगाएको छु मैले।
केही छैन, हेरौँला तिम्रो पावर पनि हेरौँ होइन, हाम्रो मान्छेले जित्न सक्छ कि सक्दैन, हाम्रो पावर पनि हेरौँ। अनि त्यसपछि म तिमीलाई च्यालेन्ज दिन्छु। गाइस तिमीहरू रेडी है? यो इज्जतको सवाल।
यहाँ हजुरहरूको मान्छेको कुरा सुन्छ, उसले जित्यो भने आनासँग जान्छ अरे। के उसले जित्यो भने आनासँग जान्छ अरे, के भनेको यस्तो?
भन्ने मान्छे त धेरै हुन्छ नि त, भड्काउने मान्छे।
कि जति बेला नि आनासँग चाहिँ सुतेर गफ हान्नुपर्छ।
हामी दुईजना बिचमा दरार हाल्ने यस्तै यस्तै कुराहरूले हो क्या, सानो सानो कुराले, सानो सानो कुरा चर्कियो भने ठुलो हुन्छ।
अहिले उठेर उठेर बसेर कुरा गरेर नि हुन्छ नि, सुतेर को कुरा गर्छ गाइस?
म त भर्खर आएको लाइफ, कहिलेको कुरा हो यो?
कहिले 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 सुताइरहेछ मान्छे है, कहिले कहिले सुते सुते बोलिरहेछ।
कहिलेको कुरा हो? कहिलेको कुरा हो यो? कति बेलाको कुरा हो यो? म भर्खर लाइभ आइरहेको मान्छेले तिम्रो यस्तो दोष आरोप
त्यही भएर भर्खर आएको हो, ठ्याक्कै 2 घन्टा भयो आएको ठ्याक्कै, होइन?
एउटा सोझो साझो मान्छे।
कहिले कहिले साँचो साँचो बोले नि हुन्छ नि कहिले काहीँ त, जहिले झुट बोल्न राम्रो लाग्छ।
मैले झुट बोलेँ होला, सोध हाम्रै मान्छेहरूलाई सोध कि मैले झुट।
मान्छेहरूको कुरै नगर्छ न, मान्छेहरूले कहिले साँचो बोल्ने मान्छेहरू हो र? Who am I? खै फ्लावर हान्छ त, फ्लावर फ्लावर सबैजना। माझ दरबारमा गएको थिएँ नि।
सुन, एउटा कुरा भन्छु कि म, तिमीलाई हरेक कुरा झुट लाग्छ भने अहिले नै ल, झुट लाग्छ भने अहिले नै बत्ती गइदियोस्।
हजुर। ओइ नौटङ्की, आफै उ गरेको छु, नत्र यो नेट पनि जान्थ्यो। हेलो बेबी, सुन त बेबी, बेबी बेबी,
जान्छ, म सुत्न गएँ। बेबी सेबी नभन, मलाई लाज लाग्छ साँच्चीकै भन्दैछु। बेबी सेबी नभन मलाई।
सानो सुन न,
बेबी सेबी म कसैको बेबी पनि होइन, म कसैको बेबी पनि होइन। मेबी
कसैको त होइन त नि, मलाई मेरोको अलावा।
हल्का सोझो मान्छे छु कि म सोझो।
सानो मान्छे त्यो भनेको सानो मान्छे भनेको हो के, कुरा बुझ्नु छैन। सानो मान्छे भनेको बाबु भनेको के सानो,
ठिक छ, त्यो चाहिँ ठिक छ कि, तर त्यस्तो बेबी सेबी चाहिँ नभन, म लाज लाग्छ। म त्यस्तो कसैलाई भन्दा पनि भन्दैन।
त्यो भनेकै छैन नि मैले।
सानो चाहिँ भन्दा हुन्छ, सानो त सानो नै हो म घरको।
सानो
है के हो नि? ल नि, ल नाकै फुटाइदियो केटाहरूले।
सानो
ल ल जा,
नहान न, मेरो यसै सानो नाक छ भन्दैछु त, मेरो सानो नाक छ यत्तिकै नि।
नाकमा नहान, निधारमा हान, निधार ठुलो छ। ओठमा पनि हान, ओठ पनि ठुलो छ, हान।
कहिले मेरो ओठ ठुलो छ? मेरो ओठ ठुलो छ मेरो?
निस्क्यो, निस्क्यो।
हजुरको चाहिँ निधार ठुलो छ बरु। यताबाट कसैको छ भने हान्नु त गाइज निधारमा। नाक त नाक
तिमी सक्यौ उतापट्टि गाउँै ओरेर आइसक्यो, यतापट्टि तिमीले के हो? तिमीलाई त अहिले पनिसमेन्ट कस्तो दिन्छ हेर्दै जाऊ न।
राम्रो देऊ ल सानो। सुन,
Don't be romantic, don't be romantic.
Okay, केही पनि बोल्दिनँ, जा, केही पनि बोल्दिनँ अब ल।
जा हो,
ए सरी,
कमसेकम जानुस् त भन।
पैसो I mean कस्तो होला त्यो स्ल्याङ हो नि त, स्ल्याङ
ल ल
थोरै त्यस्तो टाइपको हुन्छ त। नै कहाँ जा भन्नु उसँग, अहिले हुन्छ हुन्छ भनेर अहिले फुर्किँदै जानु बेर छैन, हुँदैन त्यस्तो भन्नु। के पनिसमेन्ट भन्छ त, सुन्दै गरौँ न।
पनिसमेन्ट रोक न, अहिले लास्टमा हुन्छ, तिम्रो धमाका गराउँछु अहिले, रोक न।
अझै पनि डर लागिरहेछ म यहाँ हराउँछु भनेर। हेर
लागिहाल्छ नि, लागिहाल्छ नि, तिम्रो त छन् नि त्यहाँ मान्छे साथीहरू होइन?
छैन कि आज त कोही छैन, अघि आइसक्यो मैले दुइटा सेयर।
सेयर त मलाई पनि मन पर्थ्यो सेयर यसरी हानेको सेयर चाहिँ, तर के गर्नु, हामीले त औँला औँला मात्रै भेटेको भेटेको छौँ, यहाँ नाकै ठुलो भइसक्यो हान्दा हान्दा। गाइस यति औँला हान कि तिमीहरूले यति औँला न 10 10 20 21 औँला दिइहाल है त्यहाँ।
कसको कोसँग छ 21 औँला? अहिले त 21 औँला पनि हुन्छ है, कुनै कुनै मान्छेको त 6वटा औँला हुन्छ कुनै कुनै हातमा। रियलमा होस् रे के
होइन
नाइ नाइ भनेर भन्दिनँ, बेस्ता हार्छु मैले, मलाई थाहा छ। ल पनिसमेन्ट भन्छ त
पनिसमेन्ट के दिउँ र तिमीलाई? पनिसमेन्ट है त्यस्तो खासै केही पनिसमेन्ट छैन, म त्यस्तो गाह्रो पनि दिँदिनँ। हेर, म मान्छेलाई मान्छे तरिकाले भन्छु, मान्छे म माया गर्छु है, सबैजनालाई म माया गर्ने मान्छे।
सबैलाई, किन पछि सबैलाई थपेको?
तर सुन, तिमी यसरी पछाडि जान्छौ पहिला है, सिधा है है है, यसरी जान्छौ, अनि खुट्टा यस्तो गर्छौ, ल हात पनि यस्तो गर्छौ, अनि के भन्छौ थाहा छ?
अनि म ओके जय शिवराम।
जय शिवराम होइन, स्वामी स्वामी तिजै आयो हुर्रा हुर्रा साडी चाहियो भन 10 चोटि। स्वामी
साडी अनि हजुरले साडी गिफ्ट गर्छिन्छ मलाई त्यस्तो भन्यो भने?
गाडी नजाउँ के साडी? सुन अलिक पछि त्यो गर, त्यसपछि म सोध्छु दिने कि नदिने भनेर। यस्तो है, पछाडि जाने 10 चोटि।
फेरि भोलि साडी आयो भने कुरा उयो हो नि ल।
स्वामी तिजै आयो साडी चाहियो भनेर 10 चोटि भन्नु पऱ्यो है।
10 चोटि धेरै भयो क्या, 10 चोटि माग्नुपर्छ र हजुरलाई एकचोटिमा दिनुपर्ने हो त साडी मलाई।
अरे कसको कसले दिन्छ 10 चोटि एकचोटिमा साडी? कमसेकम 10 चोटि हुनुपर्छ बुझेन?
तर भोलि यहाँ साडी हुनु पऱ्यो नि कुरियर, म भोलि साडी लाएर लाइभ आउँछु है।
स्वामी साडी फालिहाल्छु त्यहाँबाट। स्वामी तिजै आयो साडी चाहियो भन है, हुर्रा हुर्रा पनि गर है,
हुर्रा हुर्रा नगरौँ क्या, कस्तो देख्छु
हुर्रा हुर्रा गर, हुर्रामै त मजा छ कि हुर्रा गर कि मुर्रा गर, बिस्तारै बिस्तारै।
झन्डै लडेको
त्यही त। ल स्वामी तिजै आयो हुर्रा हुर्रा भन।
अडिँदैन क्या यार।
ल गर्नु पर्यो, मोजा खोलेर भयो नि। ल
स्वामी भन्दा हजुर भनेर भन्छ है त।
म हजुर किन भन्ने? ओ जितेन्द्र च्याटमा छौ कि छैनौ? जितेन्द्र, ए जितेन्द्र भनिदेऊ है, हजुर भनिदेऊ।
भन्छ ल प्लिज। अनि
स्वामी तिजै आयो
स्वामी तिजे आयो साडी
साडी चाहियो हुर्रा हुर्रा
हुर्रा हुर्रा सबै भयो।
10 चोटि। 10 चोटि।
म लड्छु कि 10 चोटिसम्म
के मलाई त के भयो त लडेछु म हस्पिटल जाने ल।
लिएर आउनुपर्छ अहिले भर्खर।
स्वामी
स्वामी खुट्टै अडिँदैन।
हात यस्तो माथि हौ यस्तो यो के स्वामी तिजे आयो साडी चाहियो हुर्रा हुर्रा
स्वामी तिजे आयो साडी चाहियो, साडी चाहियो मात्रै भन्छु कि हुर्रा हुर्रा नराम्रो लाग्यो मलाई।
हुर्रा हुर्रा पनि भन्नुपर्छ किन?
हुर्रा हुर्रा स्वामी साडी चाहियो तिजे आयो हुर्रा हुर्रा स्वामी तिजे आयो साडी चाहियो हुर्रा हुर्रा स्वामी तिजे आयो साडी चाहियो हुर्रा हुर्रा स्वामी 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 तिजे आयो साडी चाहियो हुर्रा हुर्रा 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 स्वामी तिजे आयो साडी चाहियो हुर्रा हुर्रा।
बालिका ठिक छ बालिकै, सबै काम हुनेछ, अवश्य पाउनेछ तिमीले साडी। साडी लिएर आउनेछन् हाम्रो दाडीवाला जितेन्द्रले। ए जितेन्द्र च्याटमा छौ कि छैनौ?
भोलि साडी आउँछ है गाइज, भोलि साडी आएर लाएर म लाइभ आउँछु।
जितेन्द्रसँग पठाउँछु।
ल चुरा पनि, चुरा
अरू केही छड्के तिलरी सिलरी
पर्दैन त्यो त, त्यत्रो डिमान्ड छैन मेरो, बस साडी र चुरा। ल राम्रो छ,
त्यो के अरे चन्द्रमा चन्द्रमा
त्यत्रो चाहिँदैन नि, बस दुइटा साडी र चुरा पठाइदिन्छ न।
मङ्गल आमामामा। त्यो हरियो भाइब्स दिनको लागि तिजकै भाइब्स दिनलाई चाहिँ टी सर्ट चाहिँ हरियो लगाएको तिमीले?
अघि नै हजुरले हरियो लास्ट लाएर मैले हरियो लाएर आएको त लास्टमा ब्ल्याक पो लाएर रहेछ। स्वामीको त काम छैन।
हाम्रो के हो लाइभ बस्दाखेरि टक्क हरियो कुर्ता सुर्ता लाएर बस्नु, चुरा सुरा लाएर बस्नु,
ल ल भोलि हजुर साडी पठाइदिनुहुन्छ होइन? हो कि नै? हो कि नै? Think about it, think, I will think.
सम्झिने पानी चम्किने भनेको के तिङे भयो कि
यत्रो बेर के अनि ल त भनेको त अनि
यो मिलाएर हेरौँला सोचौँला भनेको स्वामीजीले त उँभो गर्ने हो त। ल चल्नै पर्ला जस्तो छ। के ब्याटल स्याटल के गर्नु बस्ने, यो ब्याटल अलिकति हुने भएन, लेभलै अलिकति।
के भएर नि अहिले के थाहा नि, अहिले हाम्रो मान्छे आउनै सक्छ। ल लास्ट म्याच आइस त।
अब चाहिँ के गर्छु
अब यो ब्याटलमा इफ मैले जितेँ भने
यस्तो ब्याटल हानेपछि मैले तिमीहरूलाई सिकाइसकेँ कतिवटा औँलाले दिनुपर्छ भनेर। सबजना केटाहरू रेडी भएर बस्नु।
औँला दिने कुरा छोड्छ न, सुन्छु यो
खतरा यस्तो खतरा पनिसमेन्ट दिनेवाला छु मैले आमालाई, तिमीहरूले सोचेको पनि छैनौ। त्यस्तो खतरा
यता सुन्छु, मैले जितेँ भने हजुरलाई फाइदा हुने कुरा गर्न लाग्थेँ कि
के भन ल,
मैले जितेँ भने म हजुरले जे भने त्यही किनिदिन्छु। मैले जितेँ भने त्यसमा अब मक्क पऱ्यो, उसलाई थाहा छ कि फेरि। अनि हजुरले जित्छ भने मैले जे भने त्यही किनिदिनुपर्छ। ल जित्यो भने मात्रै, फेरि जित्यो भने, हार्यो भने होइन।
मैले बुझेन फेरि अलिक कुरोमा
मैले भनेको इफ मैले जितेँ भने मैले हजुर जे भने त्यही किनिदिन्छु मैले। बुझ्यो?
एकैछिन ल, सानो कसको फोन आएछ।
अब हेरे सानो के गरेको है साइडमा गएर बेइजती छि फोरी, एक नम्बरको फोरी। यता आइस त, लाज लाग्छ।
के हो कुर्ती सरेको, कुर्ती सारेको थिएँ मैले यहाँ टेबल सार्दाखेरि आवाज आएको होला।
एटलिस्ट म्युट गरेर त पाल्नुपर्छ नि। फोरी
मैले के गरेँ त्यस्तो?
कस्तो फोरी
ल मैले के गरेँ गाइस तिमीहरूलाई थाहा छ के गरेँ मैले? त्यसै आरोप मात्रै लाउने बस्ने यो वुमेन नेभर अन्डरस्ट्यान्ड, कहिले पनि बुझ्न सकेन।
सुन्छु मैले के भनेको थिएँ, म हारेँ भने गर्दैन फेरि।
सुन है एउटा कुरा भन्छु म, त्यो हारो जिते केही पनि छैन बुझेनौ, के पनि हारे जिते त्यो केही पनि होइन। हाम्रो यहाँ
फेरि पनिसमेन्ट हो नि त नि, के को गिफ्ट हो र पनिसमेन्ट?
होइन पनिसमेन्ट त हो होइन, पनिसमेन्ट हो, तर तिमीले हार्यो भने तिमीले जे भन्यो त्यही किनिदिनुपर्छ मलाई, मैले हारेँ भने म जे भन्यो त्यही बुझेन।
हारेको कुरा होइन, जित्नेको कुरा भइरहेछ, हार्नेको कुरा गर्छिन्छ फेरि बिचमा।
के भन्दा ठ्याक्कै उल्टो भइगयो नि, त्यो जितेको के फाइदा त?
त्यही जित्यो भने त फाइदा भयो त नि। अनि त्यो लाटो मान्छे कामै छैन, लाटो मान्छे।
गाइस तिमीहरूलाई थाहा छ के गर्नुपर्छ?
मैले के भनिरहेको छु, जित्यो भने मेरो फाइदा भएन त नि।
बुझेन।
बुझ्दिनँ क्या हजुर, बच्चा हो नि त नि, अनि कहाँ बुझ्ने बेलै भएन। Everyone, let's go. Jimmy boy, welcome.
हजुर, जितिसकेँ मैले। 450.5K।